यही नजिकै आउँदैछ, देख्न सक्नुहुन्छ। टक्क लाएर राम्रो भ्यू देख्न सकिन्छ। यहाँ चाहिँ कुहिरोको माहौल चाहिँ बबाल नै छ। यता चाहिँ अलि परेको छैन यहाँ चाहिँ कुहिरो र पर्ने तर्खरमा रहेको छ। यहाँ चाहिँ त्यतादेखि आउँदैछ यहाँ चाहिँ कुहिरो। यहाँ चाहिँ मौसमहरू छिनछिनमा परिवर्तन हुने गर्छ, त्यसैले चाहिँ यहाँ चाहिँ निकै रमणीय वातावरण रहेको अवस्था देख्न सकिन्छ। अहिले चाहिँ पारी पारी धुरीहरूमा चाहिँ निकै रमाइलो, हेर्दा पनि टक्क है।
यहाँ चाहिँ खाइसकेको अवस्था देख्न सकिन्छ।
यस्तो आनन्द फिल हुने जस्तो
यहाँ चाहिँ जुगा चाहिँ देख्न सकिनुहुन्छ। यहाँ चाहिँ यसले चाहिँ मलाई यहाँ चाहिँ रगत खाइसकेको अवस्था देख्न सकिन्छ। यहाँ चाहिँ यस्तो भइसकेको छ। यहाँको जुगा चाहिँ निकै बबाल हुन्छ, देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टक्क कुहिरो लागेर अहिले चाहिँ कुछ भएको अवस्था देख्न सकिन्छ।
यसलाई चाहिँ मैले मारेँ।
यहाँ चाहिँ यताको ब्याकग्राउन्ड चाहिँ बबाल छ। अहिले चाहिँ म गला आउने क्रममा चाहिँ अहिले चाहिँ पहिलाको अहिले पहिला ऊभन्दा पहिला चाहिँ भारी वर्षा परेको थियो। अहिले चाहिँ वर्षा चाहिँ अहिले परेको छैन, पानी चाहिँ अहिले चाहिँ उच्च पहाडी क्षेत्रमा चाहिँ टक्क लाएर होइन यस्तै हो, कहिले घाम, कहिले पानी, कहिले असिना, कहिले हिउँ, कहिले है के हो, यस्तै हो। उच्च पहाडी क्षेत्रमा चाहिँ यस्तै हुने गर्छ। र आज चाहिँ फाइनल्ली म चाहिँ गला बाख्रा गोला चाहिँ आएको छु। आज चाहिँ फाइनल्ली देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पानी परिरहेको छ।
पहाडी क्षेत्रमा चाहिँ अहिले उच्च।
यहाँ चाहिँ सिमसिमे तथा भारी वर्षा परिरहेको छ। अहिले चाहिँ पानी परिरहेको अवस्था पनि देख्न सकिन्छ। अहिले चाहिँ परिरहेछ र म चाहिँ गला देख्न सक्नुहुन्छ, पारी चाहिँ टक्क गला अगाडि गइरहेको छ। मैले चाहिँ खाली समयमा चाहिँ बाख्राहरू हेर्नुपर्ने हुन्छ र हेर्न आएको छु म चाहिँ। यहाँ चाहिँ पानी परेर पुरै यहाँ चाहिँ यहाँको जनजीवनलाई चाहिँ प्रभावित पारेको छ। र यहाँ चाहिँ म चाहिँ छ दुई चारवटा सानसाना बाख्राहरू म चाहिँ हेर्न आएको छु आजको दिन चाहिँ। आज चाहिँ गोठालो बनियो होइन, आज चाहिँ गोठालो बन्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ निकै दमादार भेडाहरू देख्न सक्नुहुन्छ। बबाल बबाल छन् मेरो भेडाहरू चाहिँ होइन, देख्न सक्नुहुन्छ। कसैले मुखमा कालो डलेकाहरू भेडाहरू देख्न सकिन्छ, डेन्जर डेन्जर भेडाहरू देख्न सकिन्छ। यहाँ चाहिँ अहिले चाहिँ पानी पनि परेको छ, भेडाहरू चाहिँ चढिएको छ। यो चाहिँ साँडे देख्न सक्नुहुन्छ होइन, यो चाहिँ हाम्रो साँडे हो। त्यो चाहिँ सिनसिनी साँडिनी हो यो पनि। यो चाहिँ बुढी आमा, ऊ तलको चाहिँ कालो कालो मोसो डलेको पनि बुढी आमा हो। ऊ पारि देख्न सक्नुहुन्छ सिनसिनी बच्चा हो, त्यो चाहिँ सानोभन्दा सानो बच्चा हो। यो चाहिँ देख्न सक्नुहुन्छ यहाँ कालो चस्मा लगाइकन हेरेको यो चाहिँ साँडे, साँडी नै देख्न सक्नुहुन्छ होइन। यो चाहिँ घाँस खाइरहेको देख्न सक्नुहुन्छ। अहिले चाहिँ धेरै पानी परेको अवस्था छ बिहानैदेखि। यहाँ चाहिँ गाउँमुखी गाउँपालिका वार्ड नम्बर 3 रजबरामा चाहिँ अहिले चाहिँ पानी परेको अवस्था देख्न सकिन्छ। अहिले चाहिँ प्युठान जिल्लाको उत्तरी भेग, अहिले लुम्बिनी प्रदेशको उच्च पहाडी भेगमा चाहिँ अहिले धेरै पानी परेको अवस्था देख्न सकिन्छ। अहिलेको जनजीवनलाई चाहिँ अहिले प्रभाव नै पारेको छ होइन। यो चाहिँ साकुरा चाहिँ खाने रहेछ हाम्रो भेडाहरूले, देख्न सक्नुहुन्छ साकुरा खाएको होइन। तितेपातीहरू पनि खाने रहेछ भन्ने अवस्था आइसकेको छ। मलाई चाहिँ जुकाले टोक्यो। सिस्नो देख्न सक्नुहुन्छ यहाँ चाहिँ सिस्नो पनि देख्न सक्नुहुनेछ। पारी पारी देख्न सक्नुहुन्छ पुरा पानी आएको छ। यहाँ चाहिँ धमिलो आकाश पुरा पुरा भइरहेछ होइन। अहिले चाहिँ मलाई बादलले ढाकिसकेको अवस्था देख्न सक्नुहुन्छ। बादलले पुरा ढाकिसकेको अवस्था छ। अहिले चाहिँ वरिपरि वातावरणहरू पनि सबै कुहिरोले ढाकिसकेको अवस्था देख्न सकिन्छ। म चाहिँ गला आएको, मलाई आज चाहिँ
जुगाले पनि तोकिसकेको अवस्था छ, तोकिसक्यो मलाई चाहिँ। अब चाहिँ निकै जुगा लाग्ने सिजन चलिसक्यो। अहिले चाहिँ जुगा लाग्छ, निकै जुगा लाग्छ। अब चाहिँ देख्न सक्नुहुन्छ है। अब चाहिँ जुगा चाहिँ निकै लाग्छ। अब चाहिँ हामी निकै बस्नुपर्ने हुन्छ। पुरा जुगा लागेर अहिले चाहिँ जुगा निकै जुगा नै लाग्छ होइन। अहिले चाहिँ टक्क लाएर देख्न सक्नुहुन्छ। कहिले घाम आउँछ, कहिले पानी आउँछ, छिनछिनमा परिवर्तन हुन्छ घाम पनि। यो चाहिँ धोक्रे काँडा रहेको छ, यो चाहिँ निकै बबाल हुन्छ झोक्रे काँडा चाहिँ। अहिले चाहिँ यस्तो फुलिरहेको अवस्था देख्न सक्नुहुन्छ। हरिया वातावरणहरू पनि रहेको छ अहिले चाहिँ देख्न सक्नुहुन्छ। मेरो चारवटा बडेबानका भेडाहरू चाहिँ त्यहाँ चरिरहेछ, देख्न सक्नुहुन्छ है। ऊ तल देख्न सक्नुहुन्छ मेरो बडेमानका भेडाहरू चरिरहेको छ। अब चाहिँ ढाडिन लागिसक्यो होला, अब चाहिँ लानुपर्ने हुन्छ। म चाहिँ अब लानुपर्ने हुन्छ। अब देख्न सक्नुहुन्छ अहिले चाहिँ यसैमा कुहिरो लागेको छैन, ऊ त्यसैमा पुरा धुम्म कुहिरो लागेको अवस्था देख्न सक्नुहुन्छ। ऊ त्यहाँतिर पुरा ढाकिसक्यो। अब मलाई पनि ढाक्नुपर्छ, अब चाहिँ ढाक्छ पनि होइन, नजिक आइपुगेको छ, अब ढाक्छ मलाई चाहिँ कुहिरोले। टक्क देख्न सक्नुहुन्छ पुरा कुहिरो। जे होस् रमाइलो हुन्छ गाउँ एरियामा चाहिँ, बादलभित्र पनि रमाउन पाइन्छ, बादल बाहिर पनि रमाउन पाइन्छ, जे होस् त्यही हो। अहिले चाहिँ पानीहरू हराइसकेको अवस्था देख्न सकिन्छ। अहिले चाहिँ मेरो भेडाहरू पनि आइसकेको अवस्था देख्न सकिन्छ। अब चाहिँ लानुपर्ने हुन्छ, मेरो भेडाहरू चाहिँ ढाडिसकेको अवस्था छ अहिले। अब चाहिँ लानुपर्ने हुन्छ। म चाहिँ अब देख्न सक्नुहुन्छ अहिले चाहिँ कुहिरो यहीँ नजिकै आइपुगेको छ, बबाल छ। अहिले चाहिँ तत्थै फेरि कुहिरो लागिसकेको अवस्था देख्न सकिन्छ। अघि चाहिँ कुहिरो लागेको अवस्था थिएन, अहिले चाहिँ धेरै नै कुहिरोभित्र छु म चाहिँ। अहिले चाहिँ देख्न सकिन्छ चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ यो चाहिँ घिउकुमारी जस्तै, घिउकुमारीको आमा बा जस्तै देखिन्छ, तर यो चाहिँ केतुके भन्छ हाम्रो यहाँ चाहिँ लोकल भाषामा चाहिँ। तर यसको वास्तविक नाम चाहिँ केतुकी नै भन्छ। यसमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले देख्न सक्नुहुन्छ पारी डाँडा पारीको भ्यूहरू देख्न सक्नुहुन्छ। टक्क कुहिरो लागेर अहिले चाहिँ कुहिरो लाग्ने क्रम जारी छ। यहाँ चाहिँ आउन लागेको पनि छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो वरिपरि टक्क लगाएर देख्न सक्नुहुन्छ। अनि म चाहिँ गला देख्न सक्नुहुन्छ, म चाहिँ गलाको हिसाबले यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ चरिरहेको छ। म चाहिँ यहाँ चाहिँ सानो भिडियो बनाउन मन लाग्यो, त्यसैले मलाई चाहिँ अहिले सानो भिडियो बनाएको छु। यहाँ चाहिँ देख्न सकिन्छ सबैभन्दा त बवाल भ्यू चाहिँ त्यहाँको देख्न सकिन्छ। अहिले चाहिँ म चाहिँ रजबरा एरिया हो भने यताको चाहिँ अख्रिनी भन्छ यहाँ चाहिँ। अनि यता चाहिँ नाडीकोट बाडीकोट भन्ने ठाउँ चाहिँ अहिले कुहिरोले टक्क ढकमक्क ढाकिएको अवस्था देख्न सकिन्छ। अहिले चाहिँ यहाँ पनि आउन जारी छ। यहाँ चाहिँ कुहिरोहरू टक्क देख्न सक्नुहुन्छ। अनि मभन्दा अघि गइसकेको छ मेरो 4-5वटा भेडा चाहिँ। म चाहिँ त्यही भेडालाई हेर्नुपर्ने हुन्छ। आज चाहिँ आकाशबाट पानीहरू झरिरहेछ, अब बर्खा लागिसक्यो। जुगा यहाँ चाहिँ यस्तो झरी पर्दा चाहिँ जुगाहरू पनि बिउजिने गर्छ। अहिले चाहिँ कहाँ कहाँ लुकेर बसेको हुन्छ। यहाँ चाहिँ अब जुगाहरू चाहिँ अब निस्किन्छ। अब पानी परेपछि चाहिँ निकै धेरै जुगाहरू निस्किन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ देख्न सकिन्छ यसको बाख्रा चर्ने ठाउँ चाहिँ निकै बवाल हुन्छ। यहाँ चाहिँ कलाएर देख्न सक्नुहुन्छ। हाम्रो पहाडी क्षेत्र पहाडी भेग यस्तै नै हो, भिरपाखा हुन्छ। भिरपाखामा पुरा यस्तै हो। लाली गुराँसहरू फुलिरहेको छ पारी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुहिरो अब माथिदेखि कुहिरो आउन लागिसकेको छ। यता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यतादेखि कुहिरो आइसक्न लागिसकेको छ। अब माथिबाट पनि आउने हुन्छ, देख्न सक्नुहुन्छ। टक्क भेडाहरू चरिरहेको छ। हामी चाहिँ अब म चाहिँ जानुपर्ने हुन्छ। अहिले चाहिँ पानीहरू पहिलाको भन्दा पनि अलि बिस्तारै उस भइसकेको अवस्था देख्न सकिन्छ। टक्क लाएर म चाहिँ अब जानुपर्ने हुन्छ। त्यो ब्याकग्राउन्डमा देख्न सकिन्छ हाम्रो यो उच्च पहाडी भेगमा चाहिँ निकै पानी अनि बादल लागेर पुरा ढकमक्क ढाकिएको अवस्था देख्न सकिन्छ। टक्क अहिले आजको बिहानदेखि दिउँसभरि चाहिँ पानी परेको अवस्था छ। अहिले चाहिँ अलि नपरेको अवस्था देख्न सकिन्छ। अहिले चाहिँ सानो सानो चाहिँ परिरहेछ, अहिले देख्न सक्नुहुन्छ। त्यो बादलहरू निकै अब चाहिँ बादलहरू लागेर अब चाहिँ यो चाहिँ ढाक्ने गर्दछ। अब चाहिँ बादल आउने तर्खरमा रहेको छ, त्यहाँबाट चाहिँ अब निकै आउने गर्छ बादलहरू चाहिँ। हेर्नुहोला, बवाल नै छ, रमाइलो छ। हाम्रो यो चाहिँ पहाडी इलाकामा रमाइलो नै हुन्छ घाँस दाउरा उस गर्दा चाहिँ। मैले गाउँमा बस्दा चाहिँ के अरे जुगाले खाउन्न भनेको, यहाँ चाहिँ मलाई जुगाले चाहिँ खाइसकेको अवस्था देख्न सकिन्छ। मैले चाहिँ अहिले चाहिँ जुगा भेट्दैन होला भनेको, सायद अहिले चाहिँ पहाडी क्षेत्रमा वर्षे झरीसहित यहाँ चाहिँ जुगाहरू पनि जाग्ने क्रम जारी छ। र अहिले चाहिँ मलाई यहाँ देख्न सक्नुहुन्छ र यसलाई चाहिँ मार्नुपर्ने हुन्छ। यहाँ चाहिँ उच्च पहाडी क्षेत्रमा चाहिँ अहिले चाहिँ जुगाहरू लागिरहन्छ र लाग्छ पनि। यहाँ चाहिँ हिउँदा बर्खा चाहिँ हुन्छ, तर हिउँदामा चाहिँ यो जुगाहरू घामले गर्दा लुक्ने गर्छ। अहिले चाहिँ जब पानी पर्छ र जब बर्खा लाग्छ त्यति बेला चाहिँ यिनीहरू निस्किने गर्छ। यहाँ चाहिँ अब चाहिँ यिनीहरूको राज हुने पालो रहेको छ। अब चाहिँ घर घरमा समेत घुस्ने गर्छ यो चाहिँ जुगा भन्ने चिज चाहिँ बबाल नै हुन्छ। जुगा भन्ने चिज होइन, अरूलाई टोक्छ, जनावरहरूलाई चुच्छ, जे होस् यिनीहरू पनि मर्छ। यिनीहरूको आयु चाहिँ लामो हुँदैन।